यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल प्रभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि गिरिजाले स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जोर जनै 8 पान 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्रीमहादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुःख छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले त्यो व्रत प्रकाश गरी दिनेछन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्रीमहादेव पार्वतीलाई प्रणाम गरी, भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको, आज्ञा भए तयार छु भनी बिन्ती गरेर त्यो सुनि पार्वती आज्ञा गर्दछन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रतविधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्रीमहादेव उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जान भए। अनि पछि एक दिन श्रीमहादेवले गिरिजा कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्रीमहादेवलाई गिरिजाले देखिनन् र यताउता खोजी हिँड्न लागिन, कहीँ पाउन सकेनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गरेन, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याई लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? त्यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्रीमहादेव मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्।
यो रूप छोडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई श्रीमान्तक वनमा एक्लै गई किराँतको वेश गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख माने। महादेवले मलाई यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको वेश गरी श्रीमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्रीमान्तक वनमा गई एउटा ठुलो रुखको छारी मुनि बसिरहिन्। श्री महादेव पनि वन वनै फेर्दै त्यहाँ पुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्तै नै राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको कति पनि डर नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन। यति किराँत रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूपा पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका यस्ता डर लाग्दा महादेवलाई देखि श्री पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। अनि किराँती रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति महादेवले भनेको सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनका बिचमा कसरी एक्लै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्रा राम्रा स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्। तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। श्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह होला, यी भोलानाथ त यसै बसी दिन बिताउन पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन, हे ईश्वर, तपाईँले याद नराख्दा हाम्रा ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ। यसरी बस्नु भयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभ बज्वन, कैलाश सुन्ने भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ कोही नदेखी देवताहरूले भने होलान भन्ने सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगी, सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछन्, ए किराँती, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनिन। त्यो बेला यस्ती अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै डेपिँदै आउनुभयो। त्योदेखि किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त श्राप दिई हत्या गरी मर्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्दछौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति रूपले दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानी भाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा मातारी कहाँ हिँड्नुहोस्? त्यो सुनि लौ हुन्छ भनी उनै किराँतिनी रूप उमाका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा मातारी कहाँ ल्याइन, अब मैले कसो गर्ने भनी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर लिङ्ग भई स्लेमान्तक वनका उत्तर भागमा गई रहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर लिङ्ग भई रहेको चाल पाई बागमतीका किनारामा गई त्यहाँ नित्य स्नान गरे। किराँतेश्वर शिवलिङ्गको ध्यान गरे, वस्त्र पहिराई धूप दीप र नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसका सब दुःख नाश हुन्छन्, धन सम्पत्ति बढ्दछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपले दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परेन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव खुसी भए पार्वतीलाई अङ्कमाला गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वतीलाई आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाले 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति दिन राख्नु, उहाँ जाउँ, तिम्रा बाबा मातारीसित बिदा हौ भन्दा पार्वतीले हौस भनी र दुवै श्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौ। यसरी आफूलाई पिता भनी बोलाएको सुन्दा हिमालयले बहुतै खुसी भए श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। भवानी शङ्कर, जस्तै लक्ष्मीनारायण समुद्रका घरमा गई बस्दा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ श्री पुरुष मेरा घरमा राजा हुनुभयो।
भएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसार व्याप्त भइरहेका यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यस बेला तपाईले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्तो तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईका समग्र सामग्री कस्ता थिए भने पृथ्वीको रथ चार वेदका घोडा चन्द्र सूर्य रथका पाङ्रा ब्रह्मा सारथी सुमेरु पर्वत धनु शेषनाग धनुको ताँदो ब्रह्म विष्णु भगवान बाण यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईलाई कोटी कोटी नमस्कार छ। हे देवादेव, ब्रह्मा पनि तपाई, चर अचर पनि तपाई, नारायण पनि तपाई, सतो रज तम पनि तपाई, मृत्युका मृत्यु र कालका काल पनि तपाई, गुणका गुण पनि तपाई, देवताका देवता र अनाथका नाथ पनि तपाई, विश्वरूप पनि तपाई, आदि अन्त्य नभएका पनि तपाई, अष्टवसु द्वादश दित्य पनि तपाई, दश दिक्पाल पनि तपाई, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहने पनि तपाई, तपाईको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएको शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला। यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वत राज, तपाईको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनु होला। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित बिदा भई साँडीमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गई प्रमथ गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य समाधि श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं पार्वती कैलाश प्रवेशो नामो चतुर्दशो अध्याय। उपनयन्तु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विदक्षिण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिने जसयञ्छो क्षयरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पवित्रिण निधना सदना सन्तु जीवन्तु सरदा सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषार हार धवला या शुभ्रवसभृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति भृद्वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।